निजी विद्यालयका सञ्चालकहरू आन्दोलित भएका छन्। निजी विद्यालयहरूलाई प्रभावित गर्ने विद्यालय शिक्षा ऐन 2080 विरुद्ध आन्दोलित भएका हुन्। संघीय संसदबाट पारित गर्न लागि विद्यालय शिक्षा सम्बन्धी विधेयक 2080मा आफ्नो मागहरू सम्बोधन नभएको भन्दै आन्दोलन स्वरूप शुक्रबार देशैभरि स्कुल बसहरूमा कालो झण्डा सहित नजिकको बजार तथा नगर परिक्रमा गरेका छन्। युनिक बोर्डिङ स्कुलका प्रिन्सिपल तथा प्रदेश प्रतिनिधित्व सदस्य उमेश थापाको संयोजकत्वमा रामधुनी नगरका निजी विद्यालयका स्कुल बसहरूमा कालो झण्डा सहित परिक्रमा गराएका हुन्। झुम्काको प्रस्तावित इलाका प्रहरी रामधुनीको कार्यालय अगाडिबाट सुरु गरी इलाका प्रहरी कार्यालय पकली हुँदै पिपराहा, नयाँ टोल, लगुना चौक, शिवचौक, रामधुनी नगरपालिका हुँदै लालपुरसम्म कालो झण्डा सहित बस परिक्रमा गरी आन्दोलनको कार्यक्रम गरेको युनिक स्कुलका प्रिन्सिपल तथा प्रदेश प्रतिनिधित्व सदस्य थापाले जानकारी दिनुभयो। आन्दोलनको माग सहित रामधुनी नगर अन्तर्गतका निजी विद्यालयहरूको स्कुल बसहरूमा कालो झण्डा सहित आन्दोलन गरेको बताउनुभयो।
नमस्कार, म उमेश थापा, म कोशी प्रदेशको प्रतिनिधित्व गर्छु सदस्य हो। मेरो स्कुल युनिक एकाडेमी। आजको यस कार्यक्रम चाहिँ यो आउने गरेको यो शिक्षा विधेयकको सम्बन्धमा केही शिक्षा समितिले गरेका केही टिप्पणीहरूमा चाहिँ हाम्रो असहमति रहेको छ। यसको विषयमा चाहिँ हामीले यो 2-4-5 दिन एक हप्ता अगाडि यो कार्य यो एउटा एक खालको यो आन्दोलन हामीले गरिरहेका छौँ। आज यो हिजो सँगसँगै आजको कार्यक्रम चाहिँ केन्द्रले गरेको सर्कुलेसन अनुसार सबै स्कुल सबै नगरपालिकामा आफ्नो नगरका विद्यालयका यातायातलाई चाहिँ आज परिक्रमा गर्ने कार्यक्रम रहेको छ। कालो झन्डासहित परिक्रमा गर्ने कार्यक्रम रहेको छ। र हामीले चाहिँ यही जुन शिक्षा विधेयकमा चाहिँ हुन लागेको शिक्षा विधेयकमा चाहिँ समितिले जुन एउटा बुँदाहरू लगेको छ, टेबल हुनुभन्दा अगाडि हामीले त्यसमा चाहिँ असहमति जनाएर यो कार्यक्रम।
त्यो बुद्धाको बारेमा केही संशोधन गर्नुपर्छ, यहाँहरूको विमतिमा के के बुद्धामा चाहिँ संशोधन गर्नुपर्छ भन्ने चाहिँ सोको बारेमा पनि जानकारी गराइदिनुहोस् न।
हस्, यसमा चाहिँ हाम्रो मुख्य कुरा के छ भन्दाखेरि यो छात्रवृत्तिको कुरा छ। छात्रवृत्तिको कुरामा चाहिँ हाम्रो पहिले जुन अडान थियो 10%, अहिले यसलाई 15%, त्यो पनि सम्पूर्ण कुराहरूमा चाहिँ भनेर आएको छ। यसमा हाम्रो असहमति रहेको छ। त्यस सँगसँगै यसलाई चाहिँ अब यो शिक्षालाई चाहिँ अब नापा रहित ढङ्गले लानुपर्छ भनेको छ। यसमा पनि हाम्रो, किनकि हामी कम्पनी अन्तर्गत हामी दर्ता भइसकेपछि यसमा पनि हाम्रो असहमति रहेको छ। र सँगसँगै हाम्रा पहिला पनि केही असहमति रहेका छन्। 45% आरक्षणको कुराहरूमा हाम्रो असहमति रहेको थियो, त्यो त छँदैछ। यिनै कुराहरूमा चाहिँ हाम्रो असहमति रहेको छ। हाम्रो चाहना चाहिँ त्यही जुन 10% हामीले दिँदै आएको छ, हामीले स्कुलले दिँदै आएको छ 10% छात्रवृत्तिमा, त्यो चाहिँ निरन्तरता हुनुपर्छ भन्ने नै हाम्रो अडान रहेको छ।
प्याप्सन र एनप्याप्सन लगायत निजी विद्यालय सञ्चालकहरूले नेपाल सरकार तथा सम्पूर्ण राजनीतिक दलहरूलाई 5 बुँदे विषयहरूमा तत्काल संशोधन गर्न आग्रह गरेको छ। संशोधनको माग अनुसार विद्यालय शिक्षा ऐन 2080मा पूर्ण छात्रवृत्ति भन्ने शब्द हटाउनु पर्ने, विद्यालयहरूमा उत्पादन नहुने सामग्रीहरू जस्तै पोसाक, स्टेसनरी, शैक्षिक सामग्री, खाना खाजा उपलब्ध गराउने प्रावधान खारेज गर्नुपर्ने, कम्पनी ऐन अनुसार दर्ता भई सञ्चालनमा रहेका विद्यालयहरूलाई गैरनाफामूलक बनाउँदै लगिने भन्ने प्रावधान हटाउनु पर्ने, छात्रवृत्ति वितरणको अधिकार सम्बन्धित विद्यालयमा रहनुपर्ने, पालिका प्रतिनिधिको सहभागितामा एक पारदर्शी समिति गठन गरी वितरण गर्न सकिने व्यवस्था गरिनुपर्ने, छात्रवृत्ति सम्बन्धी ऐन 2021 को दफा 3 क, नियमावली 2060 को नियम 10 क मा 45% आरक्षण छात्रवृत्ति व्यवस्था तथा 2077 को संशोधन ऐन अन्तर्गतको विभेदकारी प्रावधान जसअनुसार केवल कक्षा 6 देखि 10 सम्म सामुदायिक विद्यालयमा अध्ययन गरेकाले मात्र उच्च शिक्षामा सिटिभिटी कार्यक्रम अन्तर्गत अध्ययन गर्न पाउने व्यवस्थामा भएको विभेदकारी ऐन नियमका दफाहरू खारेज गरिनुपर्ने प्रमुख माग रहेको छ। यसै सन्दर्भमा युनिक स्कुलका प्रिन्सिपल थापाले शिक्षा विधेयकको सम्बन्धमा शिक्षा समितिले ल्याएको विधेयकमा निजी विद्यालयलाई प्रभावित पार्ने बुँदाहरूमा असहमति रहेको भन्दै आन्दोलित भएको बताउनुभयो।
अहिले फेरि थप आएको कुराहरू छन्, यो 15%को आरक्षणको कुराहरू आएको छ, छात्रीको कुराहरू आएको छ, यो कुराहरूमा हाम्रो असहमति रहेको छ। अनि विद्यालयलाई चाहिँ नापा रहित बनाएर लिएर जाने भन्ने कुरामा हाम्रो असहमति हो र अरू सानातिना असहमतिहरू पनि रहेका छन्, तर मुख्य अहिले हाम्रो एजेन्डा यही हो।
उहाँले यस विधेयकको संशोधन गर्न माग गरिएको बुँदा संशोधन नभए निजी विद्यालयहरूमा पूर्ण रूपमा असर परी धराशायी हुने धारणा व्यक्त गर्नुभयो। यहाँहरूले जुन प्याप्सन एन्ड प्याप्सन हिसानले जुन आन्दोलन गरिरहेको छ, वास्तवमा यो जुन जुन बुँदाहरू रहेको छ यसले चाहिँ निजी विद्यालयलाई चाहिँ असर पर्ने नै हो कि यसमा चाहिँ अब त्यति असर नपर्ला भन्ने चाहिँ यसमा चाहिँ के बुझ्नुहुन्छ तपाईँ?
होइन, यसले पूर्ण रूपमा असर गर्छ, यसले धाराशाही बनाउँछ। निजी विद्यालयहरू धाराशाही हुन्छन्, भोलि निजी विद्यालयहरूको अस्तित्व रहने अवस्था छैन यो खालको भयो भनेदेखि। त्यसले गर्दाखेरि यसको विकल्पै छैन, निजी विकल्प यो आन्दोलनको विकल्पै छैन।
निजी शैक्षिक संस्थाहरूसँग सम्बन्धित केही अव्यावहारिक अन्यायपूर्ण प्रावधानहरू खारेजी तथा संशोधनको माग गर्दै नेपाल सरकार, शिक्षा मन्त्रालय, संघीय संसदको सम्बन्धित समिति र प्रमुख राजनैतिक दलहरूलाई पटक पटक औपचारिक ध्यानाकर्षण पत्र र ज्ञापन पत्र बुझाउँदै आएको बताएको छ। तर यस विषयमा यथोचित सम्बोधन नभएकोले प्याप्सन केन्द्रीय कार्य समितिले श्रावण 29 गतेदेखि पहिलो चरणको आन्दोलनका कार्यक्रमहरू गर्दै आएको छ। उक्त विधेयक जस्ताको त्यस्तै पारित भएमा शिक्षा नीतिमा सरकारको घोषित लक्ष्यहरू गम्भीर रूपमा प्रभावित गर्ने चेतावनी समेत दिएका छन्। निजी क्षेत्र मैत्री, व्यवहारिक, न्यायपूर्ण र समावेशी शिक्षा ऐन ल्याउन माग गर्दै यस्तो नगरेमा निजी विद्यालयहरू कडा आन्दोलनात्मक कार्यक्रमहरूमा उत्रन बाध्य हुने चेतावनी दिएका छन्।
आज र भोलिसम्मको आन्दोलन, एक चरणको आन्दोलन सकेपछि अब यसमा पनि वास्तवमा कुनै सम्बोधन भएन भनेदेखि त्यसपछि आम विद्यालय बन्द गरेर 9 गतेदेखि सशक्त आन्दोलन गर्ने खालको कार्यक्रम हाम्रो रहेको छ। यसलाई सशक्त रूपमा प्याप्सनले, एनप्याप्सनले, किसानले लगायत यसलाई सशक्त रूपमा आन्दोलन जाने, सम्पूर्ण तालाचाबी सरकारलाई बुझाएर सम्पूर्ण स्कुलहरू पठन पाठन बन्द गरेर सशक्त आन्दोलनमा जाने एक खालको तयारी छ हाम्रो।